विकासको लागि, स्थायित्वको लागि बनेको सरकार हो। र राजनीतिक अभियान, राजनीतिक आन्दोलनहरू समाप्त गऱ्यौँ हामीले, सबै मिलेर राजनीतिक आन्दोलन समाप्त गऱ्यौँ, निरङ्कुशतालाई अन्त्य गऱ्यौँ, गणतन्त्र ल्यायौँ, बहुदलीय व्यवस्था ल्यायौँ सुरुमा, त्यस पछाडि गणतन्त्र ल्यायौँ। अब गणतन्त्रमा जनताले के पाउने त भन्दाखेरि गणतन्त्रमा जनताले खाना पाउनु पर्यो, लाउनु पाउनु पर्यो, जनताले स्वास्थ्य उपचार गर्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो, सबै कुराहरू चाहिँ जनताले यी खालका उपभोग गर्न पाउनु पर्यो, सम्पूर्ण कुराहरू उपभोग गर्न पाउनु पर्यो। यसले गर्दा यसको लागि हामीहरूले लागेका छौँ। र त्यो लाग्ने सन्दर्भमा थुप्रै कुराहरू या केही भएन भन्ने खालको एक खालको भाष्य पनि निर्माण गरिएको छ। तर केही भएन त हामीले आजभन्दा धेरै वर्ष को कुरा नगरौँ न, हामी 5 वर्ष अगाडिको कुराहरूलाई हेरौँ न। 5 वर्ष मात्रै, धेरै वर्ष पनि हेर्नु पर्दैन। 5 वर्ष अगाडि र 5 वर्ष पछाडिको अवस्था हेर्ने हो भने थुप्रै कामहरू, बाटाघाटाहरूदेखि लिएर थुप्रै कामहरू बनेका छन् र भएका छन्, नभएको होइन। जनताको जीवनस्तर पनि माथि उठेको छ, जनताको जीवनस्तर तल खस्किँदै खस्किँदै गएको पनि छैन। जब जनताको जीवनस्तर क्रमशः माथि उठिरहेको छ, तर जति हुनुपर्ने हो त्यति भएको चाहिँ छैन। त्यसले गर्दा हामी लागेका हौँ। एउटा विषय यो मैले राखेँ। अरू।